नमस्ते, एएफयु पडकास्ट रूपान्तरणको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीहरू यो अङ्कमा विशेष गरेर हाम्रै कुरा गर्नेछौँ। हाम्रै कुरा भन्नुको अर्थ कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्यो अन्तर्गत पनि कृषि संकायको कुरा गर्नेछौँ। अब आउने चैतको 23 गतेदेखि 5 दिनसम्मको, विशेष गरी 23, 24, 25 मेन इभेन्ट छ र त्यसपछि 26, 27 चाहिँ 2 दिन पोस्ट कन्फरेन्स इभेन्ट भन्ने छ। त्यसरी चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकाय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभाग र नेपाल मौरी पालक महासङ्घ तिनवटा संस्थाको संयुक्त आयोजनामा यस रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा हुन गइरहेको इन्टरनेसनल बी कन्फरेन्सको बारेमा हामी कुरा गर्नेछौँ। र त्यो कुरा गर्नको लागि आज हामीसँग त्यस अर्गनाइजिङ कमिटी भनौँ, कन्फरेन्सको अर्गनाइजिङ कमिटीको चाहिँ हाम्रो सदस्य सचिव हामीसँग हुनुहुन्छ, हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयका फ्याकल्टी डाक्टर केदार देवकोटा सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद sir.
Welcome to the show.
हस्, thank you.
के छ, आराम छ?
ठिक छ सर, अलिकति प्रेसर छ।
प्रेसर छ अलिकति।
कन्फरेन्सको।
हामीहरू अहिले हुन त हामीले यसलाई चाहिँ 15 गते रिलिज गर्छौँ होइन, तर हामीहरू अहिले गफ गर्दा चाहिँ आज हामी 10 गतेको उसमा छौँ, 9-10 गतेको सिनेरीमा छौँ। के छ अहिलेसम्म, कस्तो भइरहेछ खासमा? अलिकति थोरै स्टार्टिङ चाहिँ यो के हो बाट सुरु गरौँ। इन्टरनेसनल बी कन्फरेन्स किन र के हो?
अब यसको चाहिँ वास्तवमा तयारी चाहिँ हाम्रो एक वर्ष अगाडिदेखिको। अब हामीले एएफयुमा पहिला फ्याकल्टी अफ एग्रिकल्चरले यहाँभन्दा अघिल्लो वर्ष चाहिँ मलाई लाग्छ फेब्रुअरीमा हुनुपर्छ 2025, त्यहाँ चाहिँ आइक्याट कन्फरेन्स गरेको थियो। त्यसको क्लोजिङमा चाहिँ हामीले नेपालमा एउटा इन्टरनेसनल बिकिपिङ कन्फरेन्स गर्ने एनाउन्समेन्ट गरेका थियौँ।
एनाउन्समेन्ट गरे।
हो, त्यसैको निरन्तरता हामी एक वर्षदेखि यसमा लागेका छौँ। विशेष गरी यसलाई चाहिँ पहिला एएफयुले सञ्चालन गर्ने भन्ने तापनि पछिल्लो चरणमा गएर हामीले गभर्मेन्ट सेक्टरको ओनरसिप र प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि अति धेरै आवश्यक छ। किनभने मौरीको हिस्ट्री हेर्ने हो भने यो खासै पुरानो होइन। हाम्रोमा कमर्सियलाइज बिकिपिङ चाहिँ 1994बाट मात्रै, जुन बेला हाम्रो एपिस मेलिफेरा नेपालमा इन्ट्रोड्युस गऱ्यौँ, त्यसपछि मात्रै यसले चाहिँ व्यापकता पाएको हो भनेर हामी यसो कता यता कता हेर्छौँ र हामीले यसो हेर्दा पढ्दा पनि त्यही पढ्छौँ। अनि त्यसैलाई नेपालमा अहिलेसम्म यसले ठुलै महत्त्व बोक्छ। हामीले यसको महत्त्वलाई हेर्ने हो भने यद्यपि यो नेपालको एग्रिकल्चर जिडिपीमा जम्मा 0.17% कन्ट्रिब्युट गरे तापनि पोलिनेसनको एस्पेक्टमा हेर्दाखेरि चाहिँ यसको 10% कन्ट्रिब्युसन छ। त्यसलाई गर्दाखेरि अहिलेसम्म नगरेको भएको हुनाले मौरी सम्मेलन गरौँ न त, त्यसमा पनि तिनवटै सेक्टर, एकाडेमिया, गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टर मिलेर यसलाई सभ्य र भव्य बनाऊ भनेर लागेको हो।
है। त्यो चाहिँ विशेष गरेर 5 दिनको भनौँ न, ओभरअल प्याकेज त 5 दिनको छ होइन, तर त्यसको हाम्रो मेन इभेन्टहरू 3 दिनमा छ हाम्रो चाहिँ छ। अब यसलाई चाहिँ अलिकति अहिलेको सिनेरियोमा यो इन्टरनेसनलको पर्सपेक्टिभबाट हेरिरहँदा अब अलिकति यसको भनौँ रेलिभेन्सीको कुरा पनि हेरौँ होइन। अलिकति त्यो रेलिभेन्सीलाई कसरी, how it is relevant, only बीलाई मात्रै छुट्याउँदा कतिको रेलिभेन्ट अथवा कतिको पेपरहरू आइरहने अथवा रिसर्चको प्याटर्नहरू कतिको छ, इन्टरनेसनली यसलाई कसरी चाहिँ रेस्पोन्स आइरहेछ?
हो, यसको रेलिभेन्सी हेर्दाखेरि चाहिँ यो अलिकति कस्तो छ भने हाम्रो बुझाइ र गराइ चाहिँ अलिकति फरक छ यो मौरीको सेक्टरमा। हामी मौरी भनिसकेपछि मौरी पालन गर्ने र मह उत्पादन गरेर बेच्ने भन्ने मात्रै छ होइन। यसको चाहिँ अन्य एस्पेक्ट पनि छ। जस्तो तपाईँले हेर्नुभयो भने अहिले हाम्रो एउटा सेसन चाहिँ एपिथेरापी एन्ड बी प्रडक्ट होइन। अहिले हामीले महको मात्रै कुरा गरेका छौँ, यसको धेरै चिजहरू छ। जस्तो तपाईँले पोलेन, प्रोपोलिस, रोयल जेलीको कुराहरू सुन्नु भएको छ, प्रयोग पनि गर्नुभएको होला होइन। एउटा एपिथेरापी छ, त्यसको बारेमा चाहिँ हाम्रोमा गफै गरिँदैन होइन।
कम
अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने यसको एकदमै व्यापकता छ। आजभन्दा 3 महिना अगाडि पनि चाइनाले एउटा इन्टरनेसनल कन्फरेन्स गरेको थियो एपिथेरापीको होइन। यसले चाहिँ व्यापकता पाइरहेको कन्टेक्स्ट छ एपिथेरापीको। यहीँ नजिकै इन्डियाकै कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यो अक्टोबरमा उनीहरूले अर्को इन्टरनेसनल कन्फरेन्स गर्दैछ एपिथेरापीलाई नै। तर हाम्रोमा चाहिँ यो विषय चाहिँ अहिलेसम्म कुरा नगरिएको हुनाले बी किपिङ मात्रै होइन, त्यसको अरू एस्पेक्टलाई हेर्दा जस्तो एपिथेरापीलाई अहिले हामीले एकदमै मेन फोकसमा राखेका छौँ। अनि त्यसको साथसाथै पोलिनेसन होइन। अब मैले अघि नै पनि भने पोलिनेसनको कुरा हामी चाहिँ नेपालमा लगभग लगभग 2010देखि सुरुवात गरेको हो जस्तो लाग्छ मलाई। जस्तो एफएओ फन्डेड हाम्रो यही युनिभर्सिटीमा चाहिँ एफएओ फन्डेड एउटा प्रोजेक्ट थियो, ग्लोबल पोलिनेसन प्रोजेक्ट। त्यसपछि नै हामीले त्यसको सुरुवात गरेको हो भने अर्को चाहिँ बिकिपिङ लाइभलीहुड।
यसले चाहिँ लगभग अहिले तथ्याङ्कमा हेर्ने हो भने 16,500 किसान प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मौरी पालनमा संलग्न छ र उनीहरूको इकोनोमिक लाइभलीहुडमा चाहिँ यसले राम्रै कन्ट्रिब्युट गरेको छ। त्यही भएर एउटा मात्रै एस्पेक्ट बिकिपिङ भनेर हामीले सामान्य देख्छौँ, तर यसलाई हामीले अलिकति मोर एक्सपान्डेबल वेमा हेर्दाखेरि चाहिँ एपिथेरापी, पोलिनेसन होइन, बिकिपिङ लाइभलीहुड भएको हुनाले हाम्रो थिम पनि ब्रोडर छ होइन। हामीले हेर्न सक्छौँ, हामीले के भनेको छ भने modern beekeeping practices for human health होइन, sustainable crop production and livelihood भनेर भनेका छौँ होइन।
त्यसका थिमेटिक एरियाजहरू के के छ अहिले?
विशेष गरी अहिले हामीले चारवटा थिमेटिक एरिया भनेका छौँ। एउटा चाहिँ एपिथेरापी एन्ड बी प्रडक्ट, अर्को चाहिँ पोलिनेसन एन्ड बी फ्लोरा भनेका छौँ होइन, अर्को चाहिँ हाम्रो बी डिजिज, विशेष गरी बी बायोलोजी र बी डिजिज। अहिले हाम्रोमा मौरीमा लाग्ने रोग र किराको हामी कुरै गर्दैनौँ र हामीलाई थाहा पनि छैन क्या धेरै। एक त अध्ययन अनुसन्धान साह्रै न्यून छ, त्यसमा पनि किसानले जति पहिचान गर्यो त्यही नै हो भन्ने छ। अनि एउटा त्यो एस्पेक्ट छ भने अर्को चाहिँ बिकिपिङ लाइभलीहुड, यसले कसरी कन्ट्रिब्युट गरिरहेको छ त हाम्रो जीविकोपार्जनमा भनेर चारवटा चाहिँ हाम्रो यसको सेसनहरू छ।
अहिले अलिकति अघि अर्को पनि जोड्न खोज्दै थिएँ, इन्टरनेसनल्ली नै कुरा आइसकेपछि इन्टरनेसनली चाहिँ कतिको चाहिँ यसमा बज क्रिएट गरिरहेछ भनौँ न, अब अलिकति बीकै भाषामा भन्दा बज कतिको छ?
होइन, बज एकदमै राम्रो छ है। यो के छ भने नेपाल चाहिँ एक त मौरीको सेक्टरमा यस्तो क्षेत्र हो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, 70 मिटर एबोभ सी लेभलदेखि लिएर 4200 मिटर एबोभ सी लेभलसम्म केही हुन्छ भने मौरी पालन हुन्छ नेपालमा। र हामीसँग डाइभर्स पनि छ मौरीको। हामी एपिसकै कुरा गर्ने हो भने 5वटा स्पेसिस त हामीसँगै छ होइन। जस्तो मेलिफेरा सेरेना, हामी एपिस लेबोरियोसा भन्छौँ। मलाई लाग्छ टर्की र नेपालमा मात्रै म्याड हनी पाइन्छ। हामीहरू म्याड हनीको एकदम सुपेरियर क्वालिटी छ, फेरि एपिस लेबोरियोसाबाट आउँछ। अर्को डोर्सटा छ र एपिस फ्लोरिया छ होइन। त्यसले गर्दाखेरि मान्छेलाई के छ भने वा नेपालले पनि इन्टरनेसनल बिकिपिङ कन्फरेन्स गर्दैछ भनिसकेपछि यसको फ्लो चाहिँ अब हामीलाई आउने इन्क्वायरीहरू, इभन हाम्रो रजिस्ट्रेसन हेर्दाखेरि पनि होइन, मोर देन 80 इन्टरनेसनली नै मान्छे इन्टरनेसनल पार्टिसिपेन्टहरूले रजिस्ट्रेसन गरेको अवस्था छ। अब होला भोलि अब यो मिडल इस्टको वारले चाहिँ के गर्छ हामीलाई ठ्याक्कै थाहा छैन।
जोड्न खोजिरहेको थिएँ।
तैपनि के हो भने अहिलेसम्म हेर्दाखेरि बज चाहिँ एकदमै यस्तो बजिङ छ कि तपाईँको पोलेन रिलिज भइसकेको छ क्या यो बजले।
यो अलि अलि अन्टे चाहिँ जब यो अलिकति यसको इम्पोर्टेन्सका कुराहरू पनि थोरै अलिकति यो चाहिँ आइसक्यो, हामी कन्फरेन्सको कुराहरू पनि गर्दैछौँ होइन। कन्फरेन्सभित्रको कुराहरूमा यसले कन्फरेन्सले एफेक्ट ओभरअल्ली चाहिँ अब इन्टरनेसनली कुरा आइरहेछ। अब हाम्रो यसमा त अहिले तिनवटा कुरा आइसक्यो। एउटा कुरा हामी गभर्मेन्ट सेक्टरको कुरा पनि छ, अर्को हामी चाहिँ गभर्मेन्टभित्र पनि युनिभर्सिटी प्लस अर्को गभर्मेन्ट र हामी प्राइभेट सेक्टरको कुरा छ। यो प्राइभेट सेक्टरको यसको रोल्सहरूले चाहिँ कसरी डेजिग्नेटेड गरिएको छ अथवा ओभरअलमा अहिलेको कन्फरेन्स मात्रै होइन कि अपार्ट फ्रम कन्फरेन्स पनि पोलिनेसनको कुरा अथवा बी किपिङको कुरा अथवा यो बीको कन्टेक्स्टलाई हेर्दा रोलहरू कसरी चाहिँ अहिले डेजिग्नेटेड छ अथवा के के काम गरिरहेछ कुन कुन सेक्टरबाट भन्ने?
होइन, मुख्यतः हेर्दाखेरि अब पोलिसीगत रूपमा हेर्दा चाहिँ गभर्मेन्टको ओनरसिप एकदमै बढी चाहिन्छ होइन। अब नीतिमा भोलि नीति बनाउने कुराहरूमा यो मौरी र परागसेचनसँग सम्बन्धित नीतिमा चाहिँ गभर्मेन्टको ठुलो रोल छ। हामीले उहाँहरूलाई त्यही कुरा पनि भनिरहेका छौँ र हामी बिङ एन एकाडेमिक इन्स्टिट्युसन एएफयुमा पनि रिसर्चका कुराहरूलाई अलिकति मोर फोकस होइन। अब तपाईँ नै यहीँ हेर्नुभयो भने तपाईँको 15-16 वर्षको युनिभर्सिटी बसाइको दौरानमा हामी बिकिपिङ र पोलिनेसनमा साह्रै कम कुराहरू सुन्छौँ होइन। त्यसलाई पनि अलिकति मोर फोकसमा लानुपर्छ भन्ने छ भने अर्को चाहिँ एउटा समूह जसले चाहिँ यसलाई इन्टरप्राइजको रूपमा डेभलप गरिरहेको छ बिकिपिङलाई होइन, उहाँहरूले आफूसँग भएको प्रोडक्टलाई डिस्प्ले गर्ने र कम्तीमा नेसनल र इन्टरनेसनल्ली यसमा भए गरेका प्रगतिहरू के छन् त्यसलाई चाहिँ एउटा कम्युनिटी माझमा चाहिँ लिएर जाने भनेरै अहिले हामीले डिफाइन गरेको हो। यसलाई चाहिँ रोल डिफाइन गरेका छौँ सामान्यतया। र हाम्रो मेन चाहिँ 3 दिनको कन्फरेन्स भए तापनि अघि नै सुरुमै तपाईँले भने जसै गरी 2 दिनको पोस्ट कन्फरेन्सको कुरा गरेका छौँ। त्यसमा चाहिँ हाम्रो किसान अर्थात् विशेष गरी प्राइभेट इन्टरप्राइजेस चाहिँ ठुलो रोल छ होइन। हामीलाई अघिल्लोचोटि आइक्याटको कन्फरेन्सबाट पनि थोरै अनुभवहरूको आधारमा हामीले यो गर्न खोजेको। त्यो बेलामा हाम्रो एकजना प्रोफेसर चुलेली जोङ भन्ने कोरियाको हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामीले फार्मर्स इन्टरेक्सन प्रोग्राम राखेका थियौँ इन the field, फार्मर्सको बिहाइभ्स नै इन्सपेक्सन गर्ने गरेर होइन।
त्यो बेला चाहिँ उहाँले 4-5 वटा एकदमै राम्रो कुराहरू सुझाउनु भएको छ, जस्तो हाइभ्सको साइजका कुराहरू, इभन पेस्टका कुराहरू होइन। त्यो बेला चाहिँ ट्रोपोलालाप्स माइट्सको चाहिँ हामीले कुरा पनि गरेका थियौँ, हाम्रो न्युजमा पनि आएको थियो कतिपय चिजहरू। भनेपछि यस्तै गरी उहाँहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित हुनको लागि चाहिँ अहिले हामीले पोस्ट कन्फरेन्स एक्टिभिटी गरेको। त्यो बेला चाहिँ किसानसँगै इन्टरेक्सन गराउने, उहाँहरूकै हाइभ्स इन्सपेक्ट गर्ने र इन्टरनेसनल्ली जो हाम्रो किनोट स्पिकर्सहरू, इन्भाइटेड स्पिकर्सहरू हुनुहुन्छ उहाँहरूको अनुभव चाहिँ उहाँहरूसँग सेयरिङ गर्ने। त्यही भएको हुनाले हामी यसरी नै रोलहरू डिफाइन गरेका छौँ।
त्यो बाहेक अलिकति पोस्ट कन्फरेन्सको यो कन्सेप्ट चाहिँ मैले अलिकति अझै क्लियरली बुझाउनु किन भन्दा, किनभने एकदमै कम सुनिन्छ।
हजुर।
यो अलिकति न्यू कन्सेप्ट पनि हो होइन, किनभने कन्फरेन्सहरूमा हामीले युजली कन्फरेन्सको मेन डेजहरूलाई मात्रै कन्सल्ट गरिन्छ, त्यसपछि जस्तो पोस्ट कन्फरेन्स डेज भनेर त्यो चिजहरू छन्, त्यो मेबी त्यसको लर्निङ्सका कुराहरू होला।
हजुर। हजुर।
त्यो बाहेक अरू केही यसको उद्देश्य छ अथवा त्यसलाई एक्सप्लोर गर्न सक्ने अझै पनि एरियाजहरू छ पोस्ट कन्फरेन्सको कुराहरूलाई?
ओ होइन, एकदमै छ। यो पोस्ट कन्फरेन्स चाहिँ के हो भने मैले पनि दुईवटा तिनवटा कन्फरेन्समा म भाग लिएको थिएँ विगत 2 वर्षदेखि। अनि त्यहाँ हेर्दाखेरि यो पोस्ट कन्फरेन्स एक्टिभिटी चाहिँ कस्तो भने टु वे नै हुने क्या। एउटा चाहिँ के हो भने हामी के कस्तो अवस्थामा छौँ, हाम्रो बिकिपिङ के छ भनेर इन्टरनेसनल कम्युनिटीले पनि त्यो हेर्छ, अब्जर्भ गर्छ अन फिल्डमै होइन।
अन फिल्डमै।
त्यो चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट नलेज भयो हामी के गरिरहेका छौँ भन्यो। अनि हामीले गरेको बिकिपिङ मैले अघि नै भने हामी भर्खर भर्खरै हो होइन, 1994बाट 26 हेर्दाखेरि 32 वर्ष जति भयो। अनि यसमा पनि अब हामी कसरी जान सक्छौँ त, किनभने इन्टरनेसनल्ली तपाईँले हेर्नु भने नजिकैको चाइना होइन, वर्ल्डको चाहिँ टप बिकिपिङ हो होइन, उसको हनी प्रोडक्सन पनि टप छ होइन, इभन इन्डिया पनि हामीभन्दा धेरै माथि छ। त्यही भएर त्यो कम्युनिटिजले पनि अलिकति हाम्रो किसानलाई पनि दिने इन्फर्मेसन र लिने पनि। फेरि यहाँ कस्तो एस्पेक्ट छ हजुरले भने किसानले हाम्रो मह चाहिँ बाहिर कसरी पठाउन सकिन्छ त भन्ने अहिले हाम्रो ठुलो च्यालेन्ज छ क्या। त्यसलाई पनि केही ओभरकम हुन्छ कि टु वे इन्टरेक्सन, किनभने हामीले केही मल्टिनेसनल कम्पनीहरूलाई पनि इन्भाइट गरेका छौँ यसमा होइन। त्यसले गर्दाखेरि चाहिँ यो दुई पक्ष नै हुन्छ कि भन्ने हो। यद्यपि यो पहिलो पटक भएको हुनाले हामी हेरौँ कतिसम्म चाहिँ यसलाई न्याय दिन सक्छौँ, त्यो चाहिँ हामीलाई थाहा छैन, यो पहिलो पटक नै हो होइन। तैपनि let's see होइन, होप।
त्यही त हो, त्यो ऊ चाहिँ अब यसबाट त अब कुरा अहिले भर्खर सुनिरहँदा पनि मलाई क्लिक गरेको कुराहरू चाहिँ कस्तो भन्दा हामी अलिकति भेग र अलिकति बढी एम्बिसियस पनि छ होइन। अब यसको अब त्यो अनुसारको तयारी पनि छ, अघि पनि कुरा आइसक्यो अल एबाउट, किनभने त्यसको अलिअलि साक्षी म पनि हो।
हजुर
अब हामी आइकेट गर्ने बेलामा सँगसँगै हुँदाखेरि नै त्यतिखेरबाट स्टार्ट भएको थियो नि त।
हजुर हजुर,
त्यो हिसाबले गर्दा चाहिँ हामी अहिले एम्बिसियसको पर्सपेक्टिभबाट छौँ। अहिले देखेको च्यालेन्ज अथवा त्यो एम्बिसन भनौँ न, जुन हामीले अहिले खोजेको अब्जेक्टिभ्स अथवा गोल्समा जसरी सोचिरहेको छौँ त्यो अनुसारको त बेस्ट हो, तर हामीले केही च्यालेन्जेसहरू अहिले फिल गरिरहेको अहिलेसम्म
एकदमै एकदमै धेरै च्यालेन्ज छ हेर्नुहोस् होइन।
एउटा अपार्ट अफ the वार भनौँ न, त्यो वार बाहेक अरू
होइन, वार त एउटा कुरा रह्यो होइन। अब कहिलेकाहीँ कस्तो हुने हो भने अब न्यारो कन्सेप्ट भयो कि भन्ने चाहिँ धेरैबाट आउनुहुन्छ होइन। अनि फेरि कस्तो हुने, यो विषयमा चाहिँ काम अलिक कमै भएको छ नि त होइन। तपाईँ हामीले पनि गुगल गरेर हेऱ्यौँ भने हाम्रो सायदै कमै काम भएको छ पोलिनेसन बिकिपिङमा।
नेपालीमा कम,
अनि मान्छेलाई भन्दाखेरि होइन एग्रिकल्चरको भए त ठिकै हुन्थ्यो ब्रोडर एस्पेक्टमा, यो बिकिपिङ रहेछ, ठ्याक्कै बिकिपिङमा काम गरेको मान्छे छैन भन्ने पनि आउँछ क्या।
कम छन्,
ठ्याक्कै अब छैन नै भन्दा नि साह्रै कम छन् भन्ने पनि आउँछ।
कम छन्,
अनि हाम्रो त्यस्तै पनि भएको छ है। अब हामीले जस्तो एब्स्ट्राक्ट कल गऱ्यौँ, हाम्रो विशेष चाहिँ 42वटा प्रेजेन्टेसन फाइनल गरेका छौँ हामीले ओरलमा भने अब जस्तो जम्मा 6वटा चाहिँ हाम्रो नेपाली प्रेजेन्टेसन छ होइन, 36वटा प्रेजेन्टेसन चाहिँ हाम्रो इन्टरनेसनल छ।
नेपाली इन्टरनेसनल छ।
अनि त्यो चाहिँ एकदमै च्यालेन्ज हो हाम्रो लागि चाहिँ होइन।
अब भनौँ न नेपालमा बसेर नेपालकै प्रेजेन्टेसन
नेपालमा बसेर नेपालकै प्रेजेन्टेसन गराएन भन्ने पनि हुन्छ।
भने जस्तो।
अब कतिपय फेरि ल्याङ्ग्वेज ब्यारियर पनि भएको छ, जस्तो हामी अब प्राइभेट सेक्टर किसानलाई पनि इन्भल्भ गराउने भनिरहेको छ होइन। फेरि टु the fact के छ भने ल्याङ्ग्वेज पनि ब्यारियर हो नि त। अब इभन एकाडेमिया हामीलाई त अङ्ग्रेजी गाह्रो हुन्छ भने अब अभियसली हामीले किसानको एस्पेक्टबाट पनि सोच्दाखेरि ल्याङ्ग्वेज ब्यारियर छ एउटा भने, अर्को चाहिँ हाम्रो एम्बिसन थियो। हेर्नुहोस्, सबभन्दा ठुलो एम्बिसन हाम्रो के थियो भने एपी एक्सपो एन्ड एक्जिबिसन गर्ने थियो क्या। इन्टरनेसनल्ली बिकिपिङमा के भइरहेको छ त होइन। इभन मैले अघि हाइप्सका कुराहरू गरेँ, अहिले हामी प्रोपोलिसमा राम्रोसँग जान सकेका छैनौँ, पोलेन कन्जम्सनको बारेमा हामी कुरा गर्न सकिरहेको छैनौँ होइन। इभन वाक्स जुन आउँछ त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी गइरहेको छैनौँ। त्यही भएर इन्टरनेसनल्ली केही पार्टिसिपेन्टहरूलाई बोलाएर एउटा चाहिँ एक्सपो गरौँ भन्ने थियो, त्यो चाहिँ हामीलाई ठुलो च्यालेन्ज भयो।
त्यो चाहिँ पोसिबल हुँदैछ।
पोसिबल त हुँदैछ। जस्तो हाम्रो सुरुमा 15-16वटा स्टलको कुरा गरेका थियौँ, अहिले हामीले त्यसलाई 10वटा स्टलमा झारेका छौँ। त्यसमा दुईवटा चाइनिज कम्पनी, एउटा नेदरल्यान्डको छ, अरू चाहिँ हाम्रो लगभग नेपाली नै छ। तर पहिला हाम्रो अलिकति राम्रै कम्पनीहरूले इन्ट्रेस्ट देखाइरहनु भएको कन्टेस्ट थियो, तर अहिले चाहिँ अब उहाँहरूको यहाँसम्म चाहिँ जुन सिपिङ गर्नुपर्छ सामानहरू, त्यसमा ठुलो हर्डल आयो होइन। अनि फेरि हाम्रो कस्टम्स क्लियरेन्सका कुराहरूको पनि समस्या छ। जस्तो लाइसन भन्ने वर्ल्डमा चाहिँ बिकिपिङमा उसको एकदमै राम्रो प्रभाव छ होइन। लास्ट तपाईँको एपिमोन्डिया पनि ऊ मेन स्पोन्सर हो। अब उहाँहरू पनि आउने इन्ट्रेस्ट देखाउनु भएको थियो होइन। अब हामीलाई त इच्छा थियो कि एउटा एपी एक्सपो एन्ड एक्जिबिसनै गरौँ, र त्यो चाहिँ हामी सोचे जस्तो चाहिँ गर्न सकिरहेको छैनौँ होइन।
त्यसको अब समय के अरे एज एक्सपेक्टेड नभए पनि केही न केही त्यसको चाहिँ ऊ चाहिँ आउँछ, केही न केही त होला।
होइन, केही न केही त गर्ने अब हजुर, केही न केही त पक्का हुन्छ डेफिनेटली।
तर
तर के हो भने जुन एउटा इमेजिन गरिरहेको थियो नि सुरुमा, ओके यतिसम्म चाहिँ हामी गर्न सक्छौँ, यो भयो भने साँच्चीकै हामी लाभान्वित हुन्छौँ र यो कन्फरेन्सको एउटा इसेन्स पनि रहन्छ भन्ने थियो। त्यसमा चाहिँ हामी अलि
ओके, यो त्यस सँगसँगै अब एउटा अलिकति यसको अडियन्सलाई पनि एक्सप्लोर हुने गरी हाम्रो यसमा भएको हुन त यसको धेरै इन्फर्मेसनहरू वेबसाइटमा पनि छ होइन, हामीहरू लिङ्कमा पनि त्यो राखिहाल्छौँ।
हजुर हजुर हजुर
तर पनि अलिकति भनौँ न एक एक्सप्लोर गर्न मिल्ने जति अथवा खोल्न मिल्ने जति यसको कोही किनोट्सहरू स्पिकर्सहरूको बारेमा, एकदम स्पेसल किनोट स्पिकर्सहरू बारेमा को कोले प्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, अथवा चाहिँ कस्तो कस्तो चाहिँ कन्टेन्टहरू चाहिँ जो अडियन्स अघि भर्खर हामीले कुरा गरिसक्यो, यो चाहिँ अब निस बेस्ड भयो कि अलिकति जेनरल भन्दा पनि थोरै निस बेस्ड भएको हुँदा जो आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी आइसकेपछि कस्तो कस्तो विशेष अघि चाहिँ एक्टिभिटी भयो भने कस्तो कस्तो बढी इन्फर्मेसन बढी एक्सप्लोर होला जुन आएको एब्सट्र्याक्टहरूबाट मिल्नेसम्म, त्यस खालको इन्फर्मेसन अथवा की प्रेजेन्टरहरूको बारेमा केही छ?
हजुर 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 हजुर। होइन, त्यसमा चाहिँ हामीले एउटा ड्राफ्ट प्रोग्राम सेड्युल डेभलप गरेर त्यो हामीले वेबसाइटमा अपलोड पनि गरिसकेका छौँ होइन।
ए
अब त्यसमा चाहिँ एक दुईजनाको चाहिँ क्यान्सलेसन भन्ने जस्तो पनि आएको छ। यद्यपि त्यति हुँदाहुँदै पनि जस्तो अहिले एपी थेरापीको हामीले कुरा गऱ्यौँ, एकजना एपी मोन्डियाको प्रेसिडेन्ट हुनुहुन्छ प्रोफेसर डाक्टर ज्यानोस भन्ने, उहाँ आउँदै हुनुहुन्छ। उहाँले चाहिँ यसलाई बिकिपिङको जति पनि प्रडक्टहरू छ र यसलाई चाहिँ एपी थेरापीमा कसरी प्रयोग गर्न सकिन्छ त भनेर एउटा गर्दै हुनुहुन्छ होइन। जस्तो पोलिनेसनको एस्पेक्ट्समा मैले अघि नै पनि भने, जस्तो एकजना कुस बिजमायर भन्ने हुनुहुन्छ, उहाँ नेदरल्यान्डमा लाइडेन युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, उहाँको लामो समय छ बिकिपिङमा, जस्तो उहाँ आउँदै हुनुहुन्छ। बी डिजिजमा चाहिँ हाम्रो इन्टरनेसनल बी रिसर्च एसोसिएसन हाम्रो कोलाबरेटिङ अथवा सपोर्टिङ अर्गनाइजेसन पनि हो इब्रा होइन, त्यसको प्रेसिडेन्ट फानी हाजिना भन्ने हुनुहुन्छ, जसको बी डिजिजमा लामो काम गर्नुभएको छ होइन, उहाँहरूको चाहिँ हामीले किनोट स्पिकर राखेका छौँ। त्यस्तै गरी जेराल्ड कास्टरबर्ग भन्ने नेपालमा लगभग 1995बाट उहाँले चाहिँ एपिस डोर्सटामा धेरै काम गर्नुभएको छ, अनि जस्तो उहाँहरूलाई पनि हामीले इन्भाइट गरेका छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब विशेष गरी प्रत्येक थिममा हामीले इन्टरनेसनल किनोट र इन्भाइटेड स्पिकर नै भनेर अब जस्तो यङदेखि अलि धेरै अनुभव भएको मान्छेसम्म होइन चाहिँ हामीले इन्भाइट गरेका छौँ। अब होपफुल्ली हामी त एकदमै के आशावादी छौँ भने यो मिडल इस्टको वार चाहिँ एकदमै चाँडै नै समाप्त होस्, जसले गर्दाखेरि उहाँहरूको ट्राभल सहज होस्, अनि उहाँहरूले चाहिँ जति पनि हामी अहिले स्ट्रगल गरिरहेको चिजहरू छ, जस्तो तपाईँले हेर्नुभयो भने बी ब्रिडिङ नेपालमा एकदमै ठुलो कुरा हुन थालेको छ। हामी जति पनि भयो हाम्रो रानी क्वालिटीको भएन भन्ने छ एकदमै होइन। हामी बी ब्रिडिङको पनि सेसनहरू डेभलप गरेका छौँ। पोलिनेसनको विषयमा पनि हामीले छुट्टै सेसनहरू एकदमै राम्रोसँग, त्यसमा त हाम्रो 4-5 जना हुनुहुन्छ किनोट र इन्भाइटेड स्पिकर नै गरेर। र पहिला हामीले किनोट र इन्भाइटेड स्पिकर छान्दा पनि अलिकति यो कन्टिनेन्ट वाइज होइन, जस्तो तपाईँको चाहिँ नर्थ अमेरिका होइन, अनि त्यसपछि गएर इभन ल्याटिन अमेरिकाहरू, युरोप, एसिया होइन, यो नै भनेर हामीले छुट्याएका थियौँ होइन। जस्तो क्यानाडाबाट, युएसबाट हाम्रो किनोटहरू स्पिकरहरू हुनुहुन्छ। अब होप अब लास्टमा च्यालेन्ज चाहिँ त्यही रह्यो कि यो वारले कतिको असर गर्छ भन्ने भएको छ।
वारले गर्दा हो, अनि केही सिल्भर लाइनिङ त देखि पनि रहेछ, होपफुल्ली केही 2-4 दिनमा केही होला भन्ने पनि एक्सपेक्ट गरौँ है।
हजुर हो, हजुर
अलिकति अब मैले यो गफ गरिरहँदा फेरि पनि मलाई डाउटफुल लागेको कुरा चाहिँ के हो भन्दा क्लियर हामीले जति पनि कुरा गरिरहेको छौँ यिनीहरू सबै अलिक बढी रिसर्चरलाई बढी फ्रुटफुल हुने, अलिकति बढी बढी स्टुडेन्टलाई अथवा जो हुन्छ नि जुन एकाडेमिकलाई नै बढी चाहिँ हुने, किसानहरूलाई चाहिँ अलिकति अझै पनि कम बेनिफिट हुन्छ कि, अथवा त्यो किसानहरूलाई डाइरेक्टली भनौँ न, इन्डाइरेक्टली त अभियस, किनभने स्टुडेन्ट पनि गएर त्यहीँ पुग्छ, रिसर्चर पनि त्यहीँ पुग्छ, त्यो इन्डाइरेक्टली त पुग्ला, तर डाइरेक्टली किसानहरू यहाँ आएर एज अ पार्टिसिपेट भएरै अथवा त्यसमा इन्भल्भ भएर चाहिँ एक्ज्याक्टली फाइदा हुने गरी चाहिँ किसानलाई चाहिँ अरू के के चिज छ?
हजुर हजुर हजुर। होइन, तपाईँले भनेको जस्तै गरी यो मोर एकाडेमिक पो हुन्छ कि भन्ने विषयमा हामी पनि एकदमै कन्सियस छौँ होइन। यो विषयमा हामीले सकेसम्म यसलाई चाहिँ किसानकै लेभलसम्म पनि पुर्याउन सकियोस् भन्ने हिसाबले हामीले विभिन्न स्किम डेभलप गरेको हो, जस्तो एपी एक्सपो एन्ड एक्जिबिसन। र अर्को इन्ट्रेस्टिङली के छ भने हामी, मलाई लाग्छ सम्भवतः very first time it's in Nepal होइन, त हामी हनीबार सञ्चालन गर्दैछौँ। त्यो भनेको नेपालमा पाइने जति पनि मह छ होइन, जस्तो हिजो अस्तिमा पनि हामीले डकुमेन्टेड गरिरहेछौँ कतिवटा फ्लोराको नेपालमा मह पाइन्छ त भनेर, त्यो फ्लोरालाई चाहिँ हामीले टेस्टिङमा राख्ने, हनी बार भनेर नाम दिएर त्यो मह चाहिँ टेस्टिङ गराउने, विशेष गरी इन्टरनेसनल पार्टिसिपेन्टलाई। अब यसमा केही कम्पनीको मान्छेहरू पनि आउँदै हुनुहुन्छ होइन, जस्तो जर्मनबाट हाम्रो एकजना जसले एपिथेरापी र यो हनी मार्केटिङमा काम गर्नुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। चाइनाकै मैले कुरा गरेँ, जस्तो इन्डियाको पनि 3वटा एनजिओको पार्टिसिपेसन नै छ, जो चाहिँ उहाँहरू पनि किसान ल्याउँदै हुनुहुन्छ। र अर्को चाहिँ के छ भने भोलि हामीले एउटा नेटवर्क डेभलप गर्न सक्छौँ कि भनेर विशेष गरी बङ्गलादेशको, अब त्यहाँको चाहिँ 12जना फार्मर्स नै हाम्रो कन्फरेन्समा आउँदै हुनुहुन्छ, जसले किसानदेखि किसानसँगको फार्मर्स टु फार्मर्स भनेर भन्छ नि, हो त्यसलाई पनि अलिकति सहज होस्, मोर एकाडेमिक्स मात्रै भयो भनेर भोलि आउँछ नि तपाईँले भनेको जस्तै गरी। अब हामीलाई त एकाडेमिक्स भएको राम्रो, किनभने हामी त्यो सेक्टरमा काम गर्दाखेरि, तैपनि किसानले किसानसँग साक्षात्कार गर्न पाओस् भन्ने हिसाबले विशेष गरी इन्डिया, बङ्गलादेश र श्रीलङ्का।
राम्रो होइन त्यो, होइन, किनभने नेपाल मौरी पालक महासङ्घ पनि आफैमा इन्भल्भ छ नि त, आयोजक हो नि त।
हजुर हो, एकदम
त्यो हिसाबले गर्दा त यो कतै न कतै यसको टार्गेट ग्रुप त किसान हुनै पर्यो, मौरी पालक त हुनै पर्यो नि त।
होइन, एकदम डेफिनेटली डेफिनेटली।
त्यसले गर्दाखेरि अघि हामीले भने जस्तो अन्तिममा गर्ने, तर जुन अलिकति बायस जस्तो देखिन्छ कि भन्ने मात्रै कुरालाई। अर्को एउटा प्रश्न चाहिँ योभन्दा थोरै यसै रिलेटेड त भइहाल्छ, किनभने एक्सपोजर तिम्रो त एकदम मल्टिपल नेसन्सहरूमा पनि छ होइन।
हजुर।
युजली अब हामीले त भनिरहन्छौँ नि, अब केदारलाई चाहिँ रामपुरमा देख्न पाउनै मुस्किल छ होइन, उसको इन्टरनेसनल एक्सपोजर एकदम राम्रो छ। So what is the basic key differences के जति अब भनौँ न, युजली तिमीले ब्राजिलमा पिएचडी पनि गर्दै गऱ्यौ, त्यसपछिको कन्टेक्स्ट होला, त्यो बाहेक अरू इन्टरनेसनल फोरम पनि छ अथवा इन्टरनेसनली त्यो बीको सिनेरियोमा अघि हामीले टर्की र नेपालको मात्रै कुरा गऱ्यौँ, जुन चाहिँ हाम्रो ल्याबोरेसियाको कुरा गऱ्यौँ होइन, तर त्यो बाहेकमा ओभरअल सिनेरियो चाहिँ नेपालमा चाहिँ के चिज चाहिँ अलिकति नपुगेको हो, अथवा रिसर्चको पाटो बाहेक पनि अरू कुराहरू पोलिसीको लेभलमा कतै छ कि केही चिजहरू छ जुन चाहिँ एड अन गर्न मिल्ने जस्तो?
हजुर हजुर। होइन, हाम्रोमा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब तपाईँले भनेको जस्तै गरी म ब्राजिलमा पिएचडी गरेँ, अनि त्यसपछि केही युरोपियन कन्ट्रीहरूको भिजिटमा चाहिँ मैले देखेको भने we are very far behind, मैले यही भन्छु होइन।
त्यही के छ, के के छ, के के छ?
अब एक त के हो भने अब किसानले आफ्नो तौरबाट गरिरहेको छ, जस्तो त्यही मेलिफेरा हामीले चाहिँ 60 KG per hives per year हुन्छ भनेर ल्याएको हो होइन। तर अहिले नेसनल एभरेजले के भन्छ भने 17.5 KG पर हाइभ्स हाम्रो प्रोडक्सन छ होइन।
जम्मा।
अब किसानहरू अहिले पनि भन्नुहुन्छ कि अब बीमा हाम्रो ब्रिडिङमा समस्या छ, किनभने हामीसँग क्विन, अब गभर्मेन्ट सेक्टरबाट पनि यसको चाहिँ अलिकति काम गर्ने कि भन्ने सुरुवात भएको थियो होइन। अब त्यति हुँदाहुँदै पनि यो काम सुरुवात हुन सकेको छैन होइन, कहिलेकाहीँ आउँछ होइन। एउटा अब त्यो छ, एउटा त रिसर्चको पाटो पनि एकदमै बढी छ। र एउटा कुरा चाहिँ कस्तो हो भने हामीले हाम्रो क्वालिटीको विज्ञापन गर्न पनि नसकेको जस्तो लाग्छ। मैले अघि नै तपाईँलाई भने जस्तो म्याड हनी नेपालबाट निर्यात हुन्छ हेर्नुहोस् अहिले होइन, हामी पनि गर्दैछौँ अहिले मुसालाई चाहिँ म्याड हनी खुवाएर एउटा रिसर्च ट्रायल सेटअप गर्दैछौँ हाम्रो यो बायोसेफ्टी ल्याब अन्तर्गत एएफयुकै भेटनेरी कलिग्सहरूसँग मिलेर, किनभने त्यसको क्वालिटी के छ भनेर हामीले मौखिक मात्रै भनिरहेको छौँ कि। जस्तो तपाईँले हेर्नुभयो भने हाम्रो मह चाहिँ एकदमै जसरी मानुका हनी भनेर आउँछ न्युजिल्यान्डको, त्यस्तै गरी हामी पनि ब्रान्डिङ गर्न सकिरहेको छैनौँ। अब there are lots of things होइन, गभर्मेन्टको पोलिसीका कुराहरू होलान्, नीतिगत रूपमा गर्नुपर्ने सुधारका कुराहरू होलान्, एउटा चाहिँ रिसर्चका कुराहरू होलान्। मेनुका आज त्यसै मेनुका भएको होइन, 100 इयर्स कन्ट्रिब्युसन छ त्यसलाई मेनुका बनाउनलाई। तपाईँहरूले रिसर्च आर्टिकल हेर्नुभयो भने they have invested lots of money होइन। हामी त्यति धेरै खर्च त गर्न सक्दैनौँ, तैपनि के भने हामीले भएको बेसिक कुराहरूलाई चाहिँ गर्न सकेका छैनौँ। जस्तो बटर ट्रीको हनी that's very auspicious क्या होइन, तपाईँले हेर्नुभयो भने अब त्यही चिउरी पनि हाम्रो नेटिभ हो होइन। मैले कता सुनेको चाहिँ इन्डियाले चाहिँ आफ्नो नाममा गर्यो अरे भन्ने पनि सुनेको छु, होइन। तर हामी त्यो गर्न सकेन, त्यो ठिक छ, त्यो ट्रीको कुरा रह्यो, तर मह त हाम्रो फेरि वन्डरफुल छ, होइन। त्यस्तै गरी तपाईँले अहिले हेर्नु भने चेस्टनट हनी, होइन, हाम्रो एकदमै राम्रो छ, एकदमै, होइन। अब यो उच्च पहाडी, सरी, मिडिल भन्दा माथिपट्टि जुन हिली रिजनहरूतिर तपाईँ जानुभयो भने एकदमै राम्रो छ।
भन्दा माथि
व्हाइट हनी छ, हेर्नुहोस्, बिहान भर्खर पनि मेरो त्यसको बारेमा कुरा भएको थियो, होइन। हुम्ला, जुम्ला, मुगुतिर नेपालको व्हाइट हनी छ, त्यसको राम्रो डिमान्ड छ क्या। तपाईँ काठमाडौँमा जानुभयो भने त्यो मात्रै होइन क्या, मैले अझै यहाँ के इम्फासिस गर्न खोजेको छु अहिले भने बिकिपिङ भनेको अहिले हामी स्टिङलेस बीको कुरा गरेका छौँ, तपाईँले कता कता सुन्नुहुन्छ होला। हामीसँग स्टिङलेस बीको दुईवटा स्पेसिस छ क्या, नो वान नोज this. है, विडम्बना के छ भने यो बारेमा सामान्य किसानकोमा जाने, ओ यसकोमा स्टिङलेस बी रहेछ भन्ने मात्रै छ हाम्रो प्राविधिकहरू अर्थात् हाम्रोलाई पनि। तर के भने what is this, होइन, भनेर चाहिँ कसैले भन्न सकेको कन्टेक्स्ट छैन। त्यही भएर एउटा रिसर्च छ, अर्को चाहिँ प्लान एन्ड पोलिसिजका कुराहरू, होइन, कसरी जाने त अबको 10 वर्षमा भन्ने कुरा पनि छ। किसानले गरिरहेको कुरालाई अब हामीले how to promote this भन्ने पनि अलिकति छैन, होइन। यो सबै चिजहरू छ।
त्यो त अलिकति कामहरू जस्तै इभन हामीसँग त यहाँ मौरीको अनुसन्धानको पनि छ भण्डारामा, होइन?
हजुर।
त्यहाँबाट पनि पुरा आइरहेछ, उहाँहरू पनि हुनुहुन्छ। अलिकति अहिले त्यहाँ मैले अहिले एउटा मौरीको यो रानो मौरीको ग्राफ्टिङको कुराहरू पनि एकदम आइरहेछ।
हजुर।
सो अलिअलि काम भइराखेको अथवा यो ग्राफ्टिङको कन्टेक्स्ट कन्सेप्ट चाहिँ के हो, अलिकति त्यो पनि बुझाइदिनु न टेक्निकल कुरालाई अलिकति।
होइन, अब यस्तो छ, मोर टेक्निकल्ली चाहिँ अब उहाँहरूले गर्दै हुनुहुन्छ, होइन, तर त्यो पनि हाम्रो लागि पर्याप्त छैन क्या, होइन। हाम्रो त अब रानो उत्पादनको तालिम हुन्छ हेर्नुहोस् 21 दिनको, होइन। अब केही किसानहरूलाई उहाँहरूले 21 दिनसम्म राखेर त्यो पुरै तालिम दिनुहुन्छ कि, अब त्यो मात्र पर्याप्त छैन, किनभने पहिला त हाम्रो स्ट्रङ हाइभ सेलेक्सन नै भएको छैन भन्छु क्या म। मसँग 150वटा घार छ भने मैले त्यसैबाट मात्रै सेलेक्सन गरिरहेको छु, होइन। अब त्यही चाहिँ तपाईँले भण्डारामै गएर हेर्नुभयो भने त्यहीँ रहेको मौरीको घारलाई तपाईँले सेलेक्ट गर्दाखेरि त्यो कतिको स्ट्रङ भयो। त्यही भएर कुरा आएको थियो। जस्तो अहिले हामीले के भनेको छौँ भने पहिला त केही ट्रेडहरू आइडेन्टिफाई गर्नु पऱ्यो मौरीको, होइन।
मौरीको।
अब अलिकति जस्तो मौरीको एग्रेसिभनेस हाई देखिएको छ क्या कतिपय ठाउँमा, त्यो जेन्टलनेस हुनु पऱ्यो नि मौरीमा, होइन। अब त्यो सेलेक्ट गर्ने, त्यो सेलेक्ट गरेर एउटा पर्टिकुलर कन्फाइन्ड एरियामा लगेर चाहिँ हामीले बी ब्रिडिङ गर्न सक्छौँ भन्ने चाहिँ अहिले यसमा लागेको हो पहिला भण्डारा। अब हाम्रोमा यही भयो, फेरि फाइनेन्सियल्ली पनि सपोर्ट पनि अलिक कमै छ जस्तो लाग्छ। पहिला युएसआइडीको प्रोजेक्ट छँदाखेरि उहाँहरूले सुरुवात गर्ने भनेर गर्नुभएको थियो, होइन। अहिले हामीले पनि केही कन्सेप्ट बनाएका छौँ यसमा कसरी जाने भनेर। तपाईँले बी ब्रिडिङको कुरा गर्नुभयो, एआईको पनि कुरा आइरहेछ, होइन। मैले न्युजमा पनि आइरहेको थियो, जस्तो भण्डाराले प्र्याक्टिस गरिरहेको छ, but that is not complete है, होइन। त्यो वर्षमा तपाईँको 4-5वटा मौरीको के भन्छ क्विन मात्रै उत्पादन गरेर त्यो सफिसियन्ट होइन, होइन।
अनि त्यही पनि त्यो ग्राफ्टिङका कुराले केही न केही सपोर्ट त गर्ला।
तर होइन, एकदम चाहिन्छ ग्राफ्टिङ। हेर्नुहोस्, अहिले हाम्रो के छ भने हामीले हेर्न सकेका छैनौँ। हाम्रै किसानहरू पनि भन्नुहुन्छ हिजो रानीको क्वालिटी एकदमै राम्रो थियो, किनभने रानीको क्वालिटी भनिसकेपछि त्यसले प्रत्यक्ष रूपमा एग लेइङदेखि लिएर त्यसको हाइभ म्यानेजमेन्ट अलर्ट्स अफ चिजमा चाहिँ त्यसैले चाहिँ असर गर्छ, होइन। अब त्यो बिस्तारै डिग्रेड भएको छ, हु नोज, होइन। अहिले हामी इनब्रिडिङ डिप्रेसनको कुराहरू गरिरहेछौँ, होइन, इनब्रिडिङ भइरहेको छ, किनभने एउटै कोलोनीबाट हामी चाहिँ मदर कोलोनीहरू सिलेक्ट गरेर बसिरहेछौँ अनि त्यसैबाट गरिरहेछौँ। अब बिस्तारै सुरुवात केही प्राइभेट सेक्टरले पनि सुरुवात गर्दै हुनुहुन्छ। हामी एक हप्ता अगाडि एउटा हेर्न पनि गएको थियौँ, होइन, त्यसको अब हामीले पनि युनिभर्सिटीमा एउटा इस्टाब्लिस गर्नुपर्छ भनेर अहिले हामीले अब भन्न त मान्छेलाई अचम्म फिल होला, होइन। अहिले हामीले 10वटा बिहाइभ्स लिएर आएका छौँ, होइन। त्यो चाहिँ अहिले हनी प्रपोजको लागि र भोलि फर्दर त्यसमा गर्ने र अलिकति अहिले हामी सेन्सर बेसमा पनि काम गर्न सकिन्छ कि भन्ने छ। अब डेफिनेटली तपाईँले भनेको जस्तै गरी अहिले हामीले त्यही भएर यो क्विन रियरिङलाई पनि बी ब्रिडिङलाई पनि मोर फोकसमा राखेर हाम्रो कन्फरेन्समा चाहिँ हामीले कुरा गर्न खोजेका छौँ। Let's see, केही न केही नयाँ आउँछ कि, होइन।
के यसमा अलिकति फर्दर मैले चाहिँ लगभग मेरो क्वेरिजहरू मोरलेस अब हामीले चाहिँ यो यसको उद्देश्य के थियो, होइन, यसको ओभरअल रेलिभेन्सीको कुराहरू चाहिँ छ।
हजुर,
अब यसमा हाम्रो स्टुडेन्टहरू पनि छन्, मलाई जहाँसम्म लाग्छ हामीहरू जब गफ गर्दा गर्दै केही न केही क्वेसन्सहरू चाहिँ छ जस्तो आएको भए लिन सकिन्छ कि भन्ने है।
ठिक छ, हुन्छ।
केही छ, केही छ कसैलाई?
सर, एपिस लेबोरियोसाको डिमान्ड अहिले बाहिर देशमा धेरै हुन्छ है?
होइन, यस्तो छ, एपिस लेबोरियोसाको हनीको चाहिँ राम्रो एक्सपोर्ट भएको छ।
एउटा डकुमेन्ट्री देखेको थिएँ मैले कि।
हो, अहिले मलाई लाग्छ तपाईँ युट्युबमै 60 मिलियन भ्युज छ हाम्रो एपिस लेबोरियोसाको हनी हार्भेस्टिङको, होइन।
त्यही भएर अब फेरि मान्छेलाई इन्ट्रेस्ट छ, विशेष गरी युएस जान्छ फेरि त्यो मह पनि होइन, एकदमै महँगो पनि पर्छ। अब किसानसँग कतिमा किनेको छ I don't know, but they are earning good money होइन, हामीले यो चाहिँ भन्न सक्छौँ अहिले।
अरू केही छ, अरू इन्ट्रेस्ट केही छ कन्फरेन्सकै बारेमा पनि? होइन, ओके। लगभग भनौँ न, हामी जस्तो डिस्कस गर्ने भनेको एउटा सर्ट टर्ममा अलिकति बिजी टाइममा पनि टाइम निकालेकोमा thank you भन्नु पऱ्यो। केही छ थप अरू केही भन्नु मन लाग्यो?
होइन, अब भन्नु चाहिँ मलाई लास्टमा एउटा मात्रै वर्ड छ होइन, यो हाम्रो कन्फरेन्स हो होइन। हामीले 1996 पछि होइन, नेपालमा चाहिँ तपाईँको 1996मा एसियन एपिकल्चर एसोसिएसनले फोर्थ इन्टरनेसनल कन्फरेन्स गरेको थियो उनीहरूको, त्यो इसिमोडको सहयोगमा। त्यसपछि हामी 2026 आफ्टर 30 इयर्स यो कन्फरेन्स गर्दैछौँ। त्यसैले पनि यसको ठुलो महत्त्व छ होइन। अब यसलाई हामीले इन्टरनेसनली नै बनाउने प्रयत्न हो। त्यति भन्दा भन्दै फेरि नेसनल पार्टिसिपेसन भएन भने त्यसले फेरि सार्थकता पाउँदैन होइन।
सार्थकता कम।
मेरो यहाँ मार्फत यहाँहरूलाई अनुरोध चाहिँ के छ भने यो कन्फरेन्समा आइदिनुहोस् होइन, सबैले रजिस्ट्रेसन गरेर होइन, यो कन्फरेन्समा सहभागी भएर होइन, यसलाई सफल बनाउनका निमित्त सबैले सहयोग गरिदिनु हुन मेरो अनुरोध छ।
धन्यवाद, किनभने यसै पनि अडियन्स त अब हामीहरू हुँदै छौँ होइन, सबैजना छ। यो कन्फरेन्सको धेरै धेरै शुभकामना। एज अ भनौँ न, हामी त अर्गनाइजर टिम नै पनि छौँ र अलिकति केही केही न केही रूपमा प्रमोसन गरौँ र कतिपय कुराहरू चाहिँ जसरी यसरी एक्सप्लोर हुन्छ त्यति धेरै अलिक सजिलो चाहिँ अडियन्ससँग पुग्ला भन्ने चाहिँ उद्देश्यले चाहिँ मैले इन्भिटेसन दिएको थिएँ। Thanks for coming.
हस्, धन्यवाद, यहाँले बोलाइदिनु भयो त्यसको लागि एकदम धेरै आभार छ है।
हस्, thank you.
हस्।